देखि नै निरन्तर राजनीतिप्रति समर्पित हुँदै ललितपुर जिल्लामा आएर पनि उहाँले नेपाली काङ्ग्रेसलाई अगाडि बढाउने क्रममा, सङ्गठनलाई जीवन्त बनाउने क्रममा कसैलाई पर्दा, कसैलाई समस्यामादेखि लिएर सङ्गठनको संरचनामा र विशेष गरी महिला नेतृत्वलाई अगाडि बढाउने।
यो जिल्लाको त म यति आभारी छु, जिल्लाका मेरा आदरणीय प्रिय दाजुभाइहरूप्रति त म सदैव कृतज्ञ छु, किनभने यहाँहरूले दिनुभएको यो हरेक पल पल पाइला पाइला पछिको मलाई माथिसम्म पुर्याउनुहुने विशेष भूमिका खेल्नुहुने मेरा जिल्लावासी दाजुभाइहरूप्रति आभार व्यक्त गर्दछु र धन्यवाद पनि दिन चाहन्छु। र सर्वप्रथम त म आज यस सम्मान कार्यक्रमको आयोजना गर्नुहुने यो जिल्ला सभापति लगायत सम्पूर्ण जिल्ला कार्य समितिका दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। अहिले मैले भर्खरै मात्रै युवा तथा खेलकुद मन्त्रालय सम्हालेको छु। यसमा विशेष गरी यसै जिल्लाको पूर्व मन्त्री मिनकृष्ण महर्जनज्यू भाइलाई पनि मैले स्मरण गर्न चाहेँ। उहाँले पनि बारम्बार मलाई उहाँ मन्त्री पदमा हुँदै तपाईँले यो मन्त्री पद सम्हाल्नुपर्छ भनेर घचघचाइरहनुहुन्थ्यो। वास्तवमा म यो मन्त्री पदमा आउँदै गर्दा मलाई यो जिल्लावासीहरूप्रति मात्र नभएर मैले धेरैवटा जिल्लाको युवाहरूको लागि मैले केही गर्नुपर्छ है भन्ने कुरालाई दिमागमा राखेर मैले यो मन्त्री पद सम्हालेर आएको छु। मलाई 3टा मन्त्रालयमा छान्न दिनुभएको थियो मेरो नेतृत्वहरूले, तर मैले युवा तथा खेलकुद मन्त्रालय नै रोजेँ, किनभने म अत्यन्तै संवेदनशील, सामाजिक क्षेत्रमा बढी दौडिने भएको हुनाले र अलिकति युवाप्रति गम्भीर हुने भएको हुनाले र खेलकुदप्रति पनि मेरो विशेष चासो रहेको हुनाले म खेलाडी त बच्चामा थिएँ, म खेल्थेँ नै, तर पनि मैले चाहिँ यो खेललाई किन रोजेँ भन्दाखेरि आज आधा 52% चाहिँ युवाहरू पलायन भएको अवस्था भएको हुनाले युवाहरूका लागि के एउटा काम, युवा लक्षित कामहरू गर्न सकौँ र उनीहरूलाई रोक्ने केही बाटो होस् भन्ने हिसाबले मैले यो खेलकुद युवा तथा खेलकुद मन्त्रालयमा आएको छु। एउटा गरिमामय पदमा आउँदै गर्दा जिल्लावासीले गरेको मलाई पटक पटक मलाई ठाउँमा पुर्याएको त्यो हरेक मेरो मानसपटलमा सधैँ घुमिरहनेछ र भोलिको दिनमा मैले काम गर्दै गर्दा यहाँहरूसँग सहकार्य समन्वयन गरेर काम गर्ने पनि प्रतिबद्धता व्यक्त गर्दछु र मैले कहिले पनि मेरो विगतका मेरा दिनहरूमा कुनै पहुँचमा नरहँदै गर्दा पनि मैले हरेक साथ सहयोग गर्दै आएको पनि यहाँहरूलाई जानकारी नै छ र यसमा विशेष विशेष र आभार मेरो नेपाली काङ्ग्रेसका जिल्लाका पार्टी सभापति जितेन्द्र श्रेष्ठज्यू, जसले महिलाहरूको निम्ति अत्यन्तै संवेदनशील हुनुहुन्छ र भोलिको दिनमा पनि यस जिल्लामा महिलाहरू धेरै पीडित छन्, जसले लामो समयसम्म पार्टीलाई सहयोग गरेर हिँड्नुभएको छ। उहाँहरूका निम्ति हामीले धैर्यता गऱ्यौँ भने, हामीले आफ्नो इमान्दारिता पार्टीप्रति देखायौँ भने पक्कै पनि त्यो ठाउँमा पुग्ने रहेछौँ भन्ने कुरा म यहाँहरूको लागि उदाहरण भएको छु। त्यसैले यहाँहरूसँग म विनम्र अनुरोध गर्छु, म तपाईँहरूकै चेलीबेटी, तपाईँहरूकै बहिनी, कतै कहीँ बाटो अल्मलाएँ भने पनि यहाँहरूले मलाई भन्न सक्नुहुन्छ, औँला ठडाउन सक्नुहुन्छ, ए यसो होइन भनेर। म यो पनि आशा गर्दछु। म आज सम्मानित हुँदै गर्दा मैले मेरो केन्द्रीय नेताहरूदेखि लिएर मैले अघि नामहरू भने मुख्यमन्त्री लगायत सम्पूर्णको योगदान यसमा भएको हुनाले म कुनै पनि हालतमा तपाईँहरूले गर्नुभएको म प्रतिको श्रद्धा सम्मानलाई काहीँ कतै चुक्न दिने छैन। र मैले काम गर्दै जाँदाखेरि मैले विशेष गरेर मैले अघि पनि भने युवाहरूको आवाजलाई, युवाहरूलाई कसरी एडजस्ट गर्न सकिन्छ हो। म सिधा सङ्गठनबाट आएको व्यक्ति हुनाले मैले प्रशासनिक कुराहरू त्यति सिक्ने मौका पाइसकेको छैन, तर म गएर अब केही दिनमै गएर त्यहाँ सचिवज्यूसँग बसेर र ती प्रशासनिक कुराहरू र जुन मिनकृष्ण माननीय पूर्व मन्त्री मिनकृष्ण ज्यूले गर्नुभएको जति पनि कार्यक्रमहरू ल्याउनु भएको छ, त्यो कार्यक्रमहरू अपुरो र अधुरो रहेका छन् होला। त्यसैले म त्यसलाई एकदम यहीँ तपाईँहरूको सामुन्नेमा पूर्णता दिने र कार्यान्वयन गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। यसमा धेरैवटा जिल्लामा कार्यक्रम राखेको अवस्था पनि छ र मैले यो यो भनेर म छुट्याउन चाहन्न। त्यसैले र अर्को कुरा, मैले काम गर्दै गर्दा केही यताउता भए पनि म यहाँहरूसँग अहिलेसम्मको विगतका दिनदेखि यहाँसम्म आउँदै गर्दाखेरि कतै कहीँ मैले केही गल्तीहरू गरेँ भने पनि मलाई पक्कै पनि यहाँहरूले माफी दिनुहुन्छ भन्ने पनि म आशा राख्दछु। र मैले धेरै कुराहरू आज बोल्न चाहिनँ। मैले यहाँ केन्द्रीय सभापति शेरबहादुर देउवाज्यूकोमा पनि मैले टाइम पाएको हुनाले मैले जाने पनि छु र मैले बारम्बार भन्ने गरेको छु मैले कि एउटा महिला भएको नाताले आज ललितपुर जिल्ला वास्तवमा सायदै यो ललितपुर जिल्लामा पहिलो मन्त्री म नै भएको होला, होइन? यो मन्त्री हुँदै गर्दाखेरि यो सबैजना म मात्रै मन्त्री पद लिएर होइन, यहाँहरू सबैलाई मन्त्री भएको मैले महसुस पनि गरेको छु। र यही पदलाई मैले आफ्नो एउटा दिदीबहिनीहरूको लागि भोलिको निम्ति शिरोधार्य गरेर काहीँ कतै पनि कुनै पनि आँच नआउने खालका कामहरू गरेर यो जिल्लाको नाम राख्नेछु। मेरो जिल्ला सभापति जसले मलाई यो ठाउँमा पुर्याउन अथक प्रयास पनि गर्नुभयो, ठाउँ ठाउँमा बोल्नुभयो र उहाँको पनि इज्जत राखेर म काम गर्नेछु। र मेरो नेता, केन्द्रीय नेताहरू जसले मेरो मूल्याङ्कन गर्नुभयो, यहाँ विभिन्न प्रश्नहरू उठ्न सक्छन्, विभिन्न मिडियाहरूमा आउन सक्छन्, तर तपाईँहरूलाई प्रष्ट थाहा छ उर्मिला केसी के हो, जिल्लामा के गर्यो भन्ने कुरा तपाईँहरूलाई प्रष्ट थाहा छ। भोलिको दिनमा ममा कुनै घमण्ड रहने छैन, ममा कुनै पनि हिजो म जुन अवस्थामा थिएँ, तपाईँहरूको घर दैलोमा पुग्थेँ, त्यही अवस्थामा सदैव रहनेछु। म चाहे पदमा होस्, पद भनेको त अघि हाम्रो पूर्ववक्ता आदरणीय नेताहरूले भनिसक्नु भएको छ, आउँछ जान्छ, नेतृत्व भन्ने कुरा आउँछ जान्छ, तर सदैव तपाईँहरूको घर दैलोमा अहिले पनि म त्यहाँ बस्दा बस्दै एकजना भाइले फोन गर्नुभयो, मलाई यस्तो अप्ठ्यारो पऱ्यो भन्नुभयो, म यहाँ कार्यक्रम सकेपछि म आउँछु बाबु भनेर भने। र तपाईँहरूको साथ सहयोगमा म सदैव तपाईँहरूको पक्षमा उभिनेछु। यस जिल्लावासीले दिएको यत्रो सम्मान मायाको म कहिले पनि घात गर्ने छैन भन्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र म अब अन्त्यमा के भन्न चाहन्छु भने, जस्तो हुन त मलाई एउटा गौरव पनि लागेको छ, अब युवा, अब उमेरले त युवा त होइन, तर युवा नै छु जस्तो पनि महसुस भएको छ अहिले, किनभने मन्त्रालय पाएपछि अलिकति युवा नै पो छु कि जस्तो पनि लागेको छ, होइन? म खुसी पनि छु। र मैले विशेष गरेर युवालाई नै अघि मेरो आदरणीय नेताले 52% युवाहरूको विदेशिने जुन अवस्था छ त्यसलाई रोक्नको लागि के के उपायहरू छन्, त्यसको लागि मेरा जिल्लाका सभापति लगायत मेरा प्रदेशका सभापतिहरू लगायत सबै जिल्लाका विशिष्ट नेताहरूलाई राखेर म चाहिँ कार्यक्रमहरू पनि अगाडि बढाउने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
सिङ्गो ललितपुरले पाएको छ र तपाईँको मन्त्री पदसँगै हामीले विश्वास गरेका छौँ त्यो पद नेपाली काङ्ग्रेससँग भरोसायोग्य ढङ्गले जोडिनेछ र आम ललितपुरवासी यो जनताहरूसँग तपाईँको त्यो पद जोडिनेछ। त्यसकारण पनि तपाईँलाई बधाई सिङ्गो ललितपुर काङ्ग्रेसको तर्फबाट दिँदै गर्दा, शुभकामना दिँदै गर्दा तपाईँसँग जोडिएको भरोसा, तपाईँसँग जोडिएको विश्वासमा पनि यहाँले भूमिका खेल्नुहुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। र अर्को कुरा, तपाईँ एउटा मन्त्री मात्र होइन, तपाईँलाई हामीले धेरै समय अघिदेखि ललितपुरको यो भूगोलभित्र हामीले देखिरहेका छौँ। तपाईँले गर्नुभएको सङ्घर्ष, तपाईँले देखाउनु भएको निष्ठा र तपाईँको गतिशीलता र निरन्तरतालाई हेर्दाखेरि तपाईँ एउटा प्रेरणाको स्रोत पनि हो। एउटा व्यक्तिले निरन्तर सङ्गठनमा निष्ठापूर्वक काम गरिराख्दाखेरि निश्चय पनि एक दिन अवसर आउँछ भन्ने जुन किसिमको उत्प्रेरणा, जुन किसिमको कुरा छ, तपाईँ त्यस कारणले गर्दाखेरि पनि एउटा उत्प्रेरणाको स्रोत पनि हो। त्यसकारण तपाईँ मन्त्री मात्र होइन, यो ललितपुरको एउटा उत्प्रेरक पनि हो। त्यसकारण हामी समग्र उपस्थित नेतागण, यहाँ सबै जिम्मेवारीमा रहनुभएका साथीहरू हुनुहुन्छ, तपाईँले निश्चित रूपमा नेपाली काङ्ग्रेसले गरेको भरोसा, विश्वास र आम नागरिकले तपाईँप्रति जुन किसिमको विश्वास गरेका छन् त्यो विश्वास एवं भरोसा टुट्ने छैन भन्ने कुरा राख्दै पुनः एकपल्ट तपाईँले जुन किसिमको मन्त्री पदमा तपाईँ आसीन हुने अवसर पाउनुभयो त्यो तपाईँको मात्र अवसर होइन, सिङ्गो नेपाली काँग्रेस ललितपुरको अवसर हो भन्दै पुनः एकपल्ट यहाँको कार्यकाल सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्दै मन्तव्यको क्रमबाट र स्वागत मन्तव्यको क्रमबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल। नमस्कार।
युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी पाउनु भएकोमा आज हामी स्वागत गर्नको लागि यहाँ उपस्थित भएका छौँ। उहाँलाई स्वागत छ। मैले धेरै भनिरहनु पर्ने अवस्था छैन, जो मान्छेलाई उहाँको फोटो छ। त्यस कारणले गर्दा मैले अरू धेरै छैन। राजनीतिमा धैर्य, राजनीतिमा मान्छेले चाहिँ नि एउटा निरन्तरता दिइरह्यो भने पालो आउँदो रहेछ भन्ने कुराको प्रमाण हाम्रो उर्मिला नेपाल केसीज्यूबाट प्रमाणित भएको छ। नेपाली काँग्रेस बागमती प्रदेश पार्टीको तर्फबाट भर्खरै 3 दिन अगाडि 5 जना मन्त्री विभिन्न विभागमा नियुक्त हुनुभएको छ। हिजो बागमती प्रदेशका महामन्त्री पनि हुनुहुन्थ्यो र माननीय कञ्चन चन्द्र बालेलाई पनि हामीले स्वागत गर्ने मौका पायौँ एउटा औपचारिक कार्यक्रममै।
आज पुनः एकपटक ललितपुर जिल्लाले एउटा फेरि नयाँ मन्त्री हामीले पाएका छौँ। हामी सम्पूर्ण ललितपुरवासी, विशेष गरिकन नेपाली काँग्रेस लगायतका पार्टीका शुभचिन्तक सबै साथीहरू औधी खुसी भएको दिन आज एकदमै खुसी छन्। जसरी उहाँको अनुहार सधैँ चम्किरहन्थ्यो, चम्किलो अनुहार, त्यसमाथि पनि आज अझ विशेष चम्किलो छ। यही चम्किलो अनुहार लिएर गएर यो मुलुकको विकास निर्माणमा पनि यस्तै चम्किलो काम गर्नुहुनेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ। तपाईँलाई शुभकामना छ, बधाई छ। असाध्यै लामो समयपछि तपाईँको निरन्तर सङ्घर्षपछि तपाईँले यो आजको यो पद तपाईँले चाहिँ प्राप्त गर्नुभएको छ। कुनै न कुनै ढङ्गले तपाईँले चाहिँ आफूले सक्ने जति तपाईँको चाहिँ नेपालको विकास निर्माणमा खेलकुदलाई तपाईँको असाध्यै महत्त्वपूर्ण भूमिका तपाईँले निर्वाह गर्नुहुनेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ। अलिकति म उहाँसँग धेरै लामो समयदेखि म उहाँसँग नजिकै छु। उहाँलाई 9 महाधिवेशनमा पोखरामा हुँदै गर्दाखेरि मैले उहाँसँग चाहिँ मेरो चाहिँ चिन्जान भएको थियो। त्यसबेला उहाँको अहिलेको अनुहार जुन छ त्योभन्दा कता हो कता हो, त्यो हलै तपाईँको उहाँ प्रस्तुत भइसकेपछि त्यो हलै चम्किलो देखिन्थ्यो। त्यस्तो बेला मैले उहाँलाई देखेको पोखरा अधिवेशनमा। तत्पश्चात ललितपुर जिल्लामा उहाँले चाहिँ आफ्नो चाहिँ राजनीतिक यात्रा चाहिँ हस्तान्तरण भनौँ, यता आइसक्यो, स्थानान्तरण गरेर यहाँ आइसक्नु भएपछि उहाँसँग पहिलो भेट मेरो यहाँ एउटा सानो कारखाना थियो, त्यो कारखानामा मेरो चाहिँ फेरि चाहिँ त्यहाँ उहाँसँग भेट भयो। त्यो पहिलो भेट त्यस बेला मलाई उहाँलाई भेट्न दिनेमा एकजना ज्योति कुमार थापा, एकजना गिरधर डङ्गोल र अर्को उत्तम बस्नेत, उहाँहरू तिनजना म कहाँ आउनुभयो। अनि उहाँलाई चाहिँ तपाईँको चाहिँ नि यो जिल्लाको कुन तपाईँको वडाबाट उहाँलाई प्रतिनिधि ल्याउने र उहाँलाई कसरी अगाडि बढाउने भन्नेमा हाम्रो छलफल भएर उहाँकोमा गएँ। उहाँ यतै बस्नुहुन्थ्यो। त्यसपछि उहाँ चाहिँ प्रतिनिधि आउनुभयो। महाधिवेशनमा हामी उहाँलाई उतार्यौँ। त्यहाँदेखि निरन्तर रूपमा महाधिवेशन महासमिति उहाँ हुँदै आउनुभयो। यो पार्टी सङ्गठनभित्रको कुरा रह्यो। तर उहाँलाई मैले नजिकबाट कसरी देखेँ त भनेर भन्दाखेरि पार्टी सङ्गठनभित्रको साथीहरूलाई दुःख पर्दा अप्ठ्यारो पर्दा मात्र उहाँ उभिने होइन। कुनै पनि महिलाहरू व्यथा परेको होस् या कुनै पनि महिला पुरुष बिरामी भएको किन नहोस् या कुनै महिला पुरुषलाई दुःख पर्दा किन नहोस्, उहाँ यो पार्टी ऊ पार्टी भनेर भन्नु हुँदैन थियो। विशेष ग्राह्यता आफ्नो पार्टीलाई राख्नुहुन्थ्यो, तर सबैको घर घरमा उहाँ पुग्नुहुन्थ्यो। त्यति मात्र होइन, त्यो।
निरन्तर चल्दै गयो। म पनि उहाँसँग सहयात्रामा सँगै लाग्दै गएँ। 2072 सालको भूकम्प आयो। त्यो भूकम्प आइसकेपछि हामी सल्लाह गऱ्यौँ, त्यसमा अरू पनि हुनुहुन्छ तर विशेष गरिकन उहाँसँग सल्लाह गऱ्यौँ। गरिसकेपछि 1 नम्बर, 2 नम्बर, 3 नम्बर क्षेत्रको साथीहरूलाई, भूकम्प पीडित साथीहरूलाई सहयोगार्थ भनेर हामीले एउटा सानो आन्तरिक कोष स्थापना गऱ्यौँ। उहाँले पनि राख्नुभयो, मैले पनि राखेँ। त्यो कोष लिएर हामीले एउटा दौडा चाहिँ हामीले यो चाहिँ ललितपुर जिल्लाभरि हामीले चाहिँ सुरुवात गऱ्यौँ। धेरै साथीहरूलाई हामीले त्यो ढङ्गको राहत पनि पुर्यायौँ, स्वास्थ्य उपचारको क्रममा पनि लाग्यौँ र उहाँलाई दुःख परेको, अप्ठ्यारो परेको कुराहरू, जिज्ञासा गुनासा सबै कुराहरू पनि सुन्यौँ र सक्ने हामीले गऱ्यौँ र नसक्ने यो कारणले हामीले सकेनौँ भन्ने गऱ्यौँ। त्यसपछि तत्कालीन भर्खर भर्खरै मात्र लकडाउन पनि आयो। त्यो लकडाउनको बेलामा पनि हामीले त्यसलाई निरन्तरता दियौँ।